पहिलो सिन्डिकेटको कुरा गर्दा सरकारमा ओलीको सिन्डिकेट हामीलाई प्रदान गर्नेछन् भन्नेमा अझै पनि म हिचकिचाहट भएको छुइनँ। कमल बाबुहरूलाई राजनीतिक हतियार बनाएकै हुँ।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।
प्यारा देशवासीहरू, नेपाली जनताले चाहे अनुसारको शासन हामीबाट हुँदै गर्दा पनि मध्यरातमा धरधरी रोएर नारायणहिटी खाली गर्नु पर्दाको पीडा हामीसँग अहिले पनि आलो घाउ बनिरहेकै हो। म धार्मिक भ्रमणमा धेरैतिर डुलेर आफै बिरामी भएको बाघ जस्तो भएको छु। यो विषम परिस्थितिमा नेपाली जनताले फेरि पनि कुनै आत्मसातका साथ मेरो मूल्याङ्कन गर्दै भोलिका दिनमा देशको शासन सञ्चालन गर्ने जिम्मेवारी हामीलाई प्रदान गर्नेछन् भन्नेमा अझै पनि म हिचकिचाहट भएको छुइनँ। मलाई पारिवारिक पीडाले धेरै नै झेलेको छ। एउटा भएको छोरो पनि मध्यरातमा मादक पदार्थ सेवन गर्दै आउँदा त्योभन्दा ठुलो पीडा बाउआमालाई हुँदो रहेनछ भन्ने लाग्दछ। भोलिका दिनमा देशको भविष्यलाई अझै साकार पार्न हाम्रो खाँचो जनताले अवश्य पनि महसुस गरिबक्सनेछ भन्नेमा हामी पूर्ण रूपमा विश्वस्त भएका छौँ। अहिलेको शासन नागार्जुनको डाँडाबाट निहालिरहँदा अहिले देशमा दुई खाले सिन्डिकेटहरू पाएको छौँ। पहिलो सिन्डिकेटको कुरा गर्दा सरकारमा ओलीको सिन्डिकेट र कङ्ग्रेसमा शेरबहादुरको सिन्डिकेटबाट जनता गुज्रिरहेको सर्वविदितै छ। दुई वाम एक ठाउँमा आएर जनता जुन खालको मुहार पुस्तिकामा हाँसेका थिए, बिस्तारै सरकारको कार्यशैली हेर्दा जनता अब निराश भएको हामीले विभिन्न ठाउँको घटना परिघटनालाई हेर्दा महसुस गरिबक्सेका छौँ। भोलिका दिनमा हाम्रो आवश्यकता पर्छ भनेरै मैले कमल बाबुहरूलाई राजनीतिक हतियार बनाएकै हुँ। उनीहरूबाट भोलि मैले फाइदा लिने अवसरहरू प्रशस्तै रहेको कुरामा मेरी श्रीमती पनि दङ्ग छिन्। हामीलाई अवसर दिनुभयो भने पुराना हाम्रा कमी कमजोरीलाई सच्याउँदै मुलुकलाई हिन्दू राष्ट्रमा धकेल्न थप टेवा पुर्याउनेछौँ। अन्त्यमा श्री पशुपतिनाथले हाम्रो कल्याण नगरे पनि हजुरहरूको कल्याण अवश्य गर्नेछन्। जय नेपाल।